आँधीखोला टिभी।
ल त आमा, राम्रोसँग बस्नुहोस् है, आफ्नो ख्याल गर्नुहोस्। म विदेशबाट धेरै पैसा कमाएर आएर ठुलो घर बनाएर बस्नुपर्छ। कति यो कोठा भाडा तिरेर बस्नु, त्यसपछि त भाडा पनि तिर्न पर्दैन।
छोरा बेटा कहिले आउँछस्? तँलाई नभेटिकन म मरि पो हाल्छु कि।
तपाईँ यो के भन्दै हुनुहुन्छ? म हजुरको खुसीको लागि जान खोजेको। यदि तपाईँ नजा भन्नुहुन्छ भने म जाँदिनँ आमा।
होइन बाबु, मेरो खुसी मात्रै होइन, तिम्रो खुसी भविष्य पनि हेर्नुपर्छ, त्यसैले तिमी जानुपर्छ।
मलाई पनि यस्तो अवस्थामा तपाईँलाई कहाँ छोडेर जानु मन छ? गरिबीको बाध्यताको कारणले हजुरलाई एक्लै छोडेर जाँदैछु। मेरो केही पिर नगर्नु है आमा, म सहर पुग्ने बित्तिकै फोन गर्छु।
ल त बाबु, राम्रोसँग जानु, बेला बेलामा फोन गर्नु, तिमीलाई मेरो आशीर्वाद छ।
आमा।
उठ बाबु, यो आमालाई कहिले नबिर्सिनु है। बाबु राम्रोसँग जानु, चाँडो फर्केर आउनु है।
हस् आमा।
अरे राजीव, त टिका सिका लाएर झोला सोला बोकेर चिटिक्क परेर हिँडेको छस् होइन? कहाँसम्मको यात्रा हो तेरो? कि बिहे गर्न लागिस्?
त्यस्तो होइन देव, अब गाउँमा बसेर पनि केही गर्न सकिएन। आफ्नो भन्ने ठुलो सपना छ, आमाको फाटेको चोली पनि सिलाउनु छ। त्यसैले म त केही समयको लागि स्वदेश छोडेर विदेश हिँडेको यार।
ए भनेपछि तँ आफ्नो जन्मभूमि छोडेर कर्मभूमितिर पो जाँदैछस्?
बाध्यताले गर्दाखेरि आफ्नो गाउँ छोडेर जाँदैछु अनि आमालाई पनि छोडेर जाँदैछु। यसो कहिलेकाहीँ गएर आमाको सन्चो बिसन्चो हेर्दैन है। अब गाउँको मिल्ने साथी भनेकै तैँ त हो।
तेरो आमा मेरो चाहिँ आमा होइन र? आमाको ख्याल गर्ने म छँदैछु नि। बरु त धेरै चिन्ता नगरे आमा।
देव, त मलाई सधैँ यसरी नै साथ दिइराखे।
नरहेसम्म त तँलाई साथ दिइहाल्छु, बरु तैँले पो मलाई भुल्ने होस् कि छोडेर जाँदैछस्।
त्यस्तो होइन देव, तँ त मेरो मिल्ने साथी हो, फोनमा कन्ट्याक्ट भइरहन्छ नि। देव, अलिक अबेर भइसक्यो, म जान्छु है।
ल ल राजीव, राम्ररी जा, पुग्ने बित्तिकै फोन गरे।
ल ल देव, म पुग्ने बित्तिकै फोन गर्छु।
ल ल ल बाई।
जाऊ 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 जाऊ।
हेलो बाबु, त सहर पुगिस्?
आमा, म सहर पुगेँ।
ए ल ल बाबु,
भोलि बिहानैको टिकट छ, म भोलि विदेश जाँदैछु।
राम्रोसँग जाऊ है, विदेश पुग्ने बित्तिकै फोन गर है।
ए हस् आमा, हस्, राखिदिएको।
ल ल बाबु, फोन राख ल।
हे भगवान, अब म कहाँ जाउँ, के गरौँ? भएको पैसा पनि दलालहरूले एक दिन दुई दिन गरेर सबै खाइदियो। अब म के गर्ने होला?
अरे यो त राजीव होइन र? नजिकै गएर हेर्नु पर्यो। अरे राजीव, तिमी कहिले आएको सहर? अनि किन यसरी टोलाएर एक्लै बसिरहेको?
वर्षा, हेर न, विदेश जाउँ भनेर आएको, भएको पैसा पनि दलालहरूले ठगेर खाइदियो। अब म के गर्ने होला?
ए हो र, चिन्ता नगर राजीव, यहीँ मेरो घर छ, तिमीलाई अप्ठ्यारो लाग्दैन भने मेरै घरमा बस्दा हुन्छ नि अहिले।
खै वर्षा, के भन्ने, आमाको कत्रो सपना थियो, सब चकनाचुर भयो।
धेरै चिन्ता नगर राजीव, आमालाई पनि अब कुरा मिलाएर भनौँला म।
खै विदेश गएर एउटा सानो सपना पुरा गर्छु कि भनेर सोचेको थिएँ, त्यो पनि सबै चकनाचुर भयो। कसरी भन्ने आमालाई, आमा म ठगेँ भनेर।
राजीव,
हेलो आमा, मैले काममा छु, म हजुरलाई पछि कल गर्छु नि है।
राजीव, त्यसरी किन आमाको फोन काटेको? बिचरी आमा छोराको हालखबर कस्तो थियो सोध्न मन लागेर फोन गर्नुभयो होला। बोल्नु पर्दैन एकचोटि?
बोल्न त मलाई पनि मन थियो नि वर्षा, तर के गर्ने, मामालाई कसरी भन्न सक्छु आमा म ठगेँ भनेर, त्यसैले मैले फोन काटिदिएको।
तिम्रो पीडा म बुझ्छु राजीव, तर यो सहरमा बाँच्न धेरै गाह्रो छ। त्यसैले अब यहाँ केही गर्नै पर्छ राजीव।
तर वर्षा,
मलाई थाहा छ राजीव, तिमीसँग पैसा छैन भनेर। यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने मेरै घरमा जाउँ न। ल हिँड जाउँ। राजीव, यही हो मेरो घर, आऊ जाउँ भित्र।
हुन्छ।
आमा, ए आमा।
को हो? ए देव, तिमी पो?
हजुर। अनि आमा सन्चै हुनुहुन्छ? अनि राजीवको खबर चाहिँ के छ नि आमा?
खोइ बाबु के छ भन्नु, अस्ति मैले फोन गरेको थिएँ, आमा म काममा छु भनेर राखिदियो। तिमीसँग कुरा भएको छैन?
मसँग त कुरा भएको छैन आमा, सायद काममा व्यस्त भएर होला फोन पनि गरेको छैन। म कस्तो छ हजुरलाई भनेर यसो हालखबर बुझ्नु आएको नि आमा। हुन्छ ठिकै छ, हुन्छ म जान्छु नि आमा।
वर्षा, अब त सहर बसेको पनि 3 वर्ष भइसकेछ। बिचरी मेरी आमा के गर्दै होली? अब म पनि गाउँ फर्किन्छु वर्षा।
राजीव, खै म के भन्नु तिमीलाई, जाऊ भनौँ कि नजाऊ भनौँ? अनि यतिका वर्षसम्म सँग बिताएको दिनहरू तिमीले त बिर्सिन्छौ होला नि है?
यतिका दिनहरूसम्म तिमीले मलाई सहयोग गरेको छौ, म कसरी भुल्न सक्छु र वर्षा तिमीलाई?
सहयोगको त के कुरा गर्छौ राजीव, तिमीलाई पर्दा मैले, मलाई पर्दा तिमीले गर्ने त हो नि, यो त एउटा कर्तव्य त हो नि।
त्यो पनि हो वर्षा, आजसम्म त मैले तिमीलाई धेरै दुःख दिएँ, अब म यहाँभन्दा दुःख दिन चाहन्न वर्षा। त्यसैले घर फर्केर आमासँग नि दुःख सुख गरेर उतै बस्छु वर्षा।
भनेपछि तिमीले गाउँ जाने निर्णय गर्यौ होइन?
हो वर्षा, अब म गाउँ फर्किन्छु। आमा पनि धेरै बुढी भइसक्नुभयो होला।
त्यसो भए ठिकै छ, तर गाउँमा गएपछि मलाई चाहिँ नबिर्सिनु नि।
तिमीले यति ठुलो सहयोग गरेको छौ, म तिमीलाई कसरी भुल्न सक्छु र वर्षा?
खै के थाहा। अनि गाउँ चाहिँ कहिले जान्छौ नि तिमी?
म त भोलि नै जाँदैछु वर्षा।
ए भोलि नै? एक दुई दिन अझै बसेको भए भइहाल्थ्यो नि।
होइन वर्षा, मैले त भोलिको टिकट काटिसकेको छु, म भोलि नै जान्छु।
ए हो र, ल हुन्छ त्यसो भए जाउँ।
हुन्छ। ल त वर्षा, राम्रोसँग बस है, धेरै लामो जिन्दगी छ, कहीँ कतै त भेट हुन्छ होला नि।
तिमी फर्केर आयो भने एक दिन अवश्य भेट हुन्छ। कहीँ कतै समस्या पऱ्यो भने म कहाँ आउन चाहिँ नबिर्सिनु नि है।
हुन्छ वर्षा, फोनमा कुरा गर्दै गरौँला नि।
गाउँ पुगेर फोन गर्नु है।
हुन्छ, पुग्ने बित्तिकै फोन गर्छु। ल त वर्षा, म गएँ है, By.
Okay bye Rajiv.
यता हेरिन् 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 सर राजीव गयो, यता गयो। हल्का दुःख मात्रै भित्र जाऊ अब। जाऊ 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 जाऊ।
अरे ढोका त बन्द छ त, अनि कता जानु भएछ? आमा, आमा, आमा।
राजीव तँ आइपुगिस्?
ए देख त, अँ म आएँ। अनि कस्तो छ तँलाई?
मलाई त ठिकै छ, अनि तँलाई नि?
मलाई त ठिकै छ।
के हेरेको राजीव?
हेर्नु, मामा यत्तिको समय भइसक्यो, आमा अहिलेसम्म आउनु भएन। होइन कता गयो होला? देख, तैँले मेरो आमा कतै देखिनस्?
तैँले धेरै ढिलो गरिस् राजीव। तँलाई मैले कतिचोटि फोन गरेँ तर तँलाई फोनै लागेन।
अनि आमा नि?
आमाले तँलाई सोधिराख्नुहुन्थ्यो।
आमा साह्रै बिरामी हुनुहुन्थ्यो। बिरामी भएको केही दिनमै आमा जानुभयो।
तँ यो के भन्दैछस्? यो हुनै सक्दैन, यो हुनै सक्दैन।
रोयो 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 एकदम रो। अब भित्तामा आर्टिस्टलाई फर्केर।
आमा, तपाईँले त भन्दै हुनुहुन्थ्यो नि।
छोरा बेटा कहिले आउँछस्? तँलाई नभेटिकन म मरि पो हाल्छु कि।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? म हजुरको खुसीको लागि जान खोजेको। यदि तपाईँ नजा भन्नुहुन्छ भने म जाँदिनँ आमा।
होइन बाबु, मेरो खुसी मात्रै होइन, तिम्रो खुसी भविष्य पनि हेर्नुपर्छ, त्यसैले तिमी जानुपर्छ।
मलाई पनि यस्तो अवस्थामा तपाईँलाई कहाँ छोडेर जानु मन छ र? गरिबीको बाध्यताको कारणले हजुरलाई एक्लै छोडेर जाँदैछु। मेरो केही पिर नगर्नु है आमा। म सहर पुग्ने बित्तिकै फोन गर्छु।
ल त बाबु, राम्रोसँग जानु, बेला बेलामा फोन गर्नु, तिमीलाई मेरो आशीर्वाद छ।
आमा,
उठ बाबु, यो आमालाई कहिले नबिर्सिनु है। बाबु राम्रोसँग जानु, चाँडै फर्केर आउनु है।
हस् आमा।
राजीव,
मलाई माफ गर्नु है आमा, तपाईँको सपना मैले पुरा गर्न सकिनँ आमा। आमा,
अब रोएर केही फाइदा छैन। आफूले आफूलाई सम्हाल राजीव। तेरो लागि हामी छौँ नि। नरु राजीव, म छु तेरो लागि राजीव, नरु, तेरो लागि म छु नि। नरु राजीव, नरु, आफूलाई सम्हाल राजीव।
हेलो वर्षा, म सहर आउँदैछु।